सर्ट भएर भयो या क्याम्प फायर गर्नेले त्यहाँ आगो फैलाए थाहा छैन। यो त अब विन्टर सिजन पनि हो, यो गर्मी महिना होइन, तर लस एन्जलसमा अथवा क्यालिफोर्नियामा आगोलाई त भइराख्दो रहेछ बेला बेलामा, तर यो पैमानाको राक्षसी आगो मोन्स्टर फायर कहिले पनि भएन इतिहासमा।
हजुर।
तपाईँले हलिउडको पर्दामा पनि यति भीषण आगोलागी देख्न सक्नुहुन्न। तपाईँले त्यति भीषण त्रासदीपूर्ण आगोलागी सुइँ गरेको पुरै बम विस्फोट जस्तो यस्तो लाग्थ्यो कि त्यहाँ कुनै परमाणु बम खसालिएको छ। र अमेरिका जस्तो एकदमै विकसित देशमा सेफ्टी मेजर्स अपनाउँदै पनि एक दर्जनभन्दा बढी अमेरिकीहरूको मृत्यु भइसकेको छ। कतै नेपालीको घर त परेन, कतै नेपाली त आगोको लपेटा चपेटामा परेनन् भनेर अहिले अध्ययन पनि भइरहेको छ र त्यहाँ बस्ने नेपालीहरूले अपडेट पनि दिइरहेका छन्। विश्वको ध्यान अहिले त्रासदीपूर्ण तरिकाले खिचिरहेको यो आगोलागी त्यही बेला भएको छ जतिखेर डोनाल्ड ट्रम्प राष्ट्रपति पदको शपथको लागि खुट्टा उचालिरहेका छन् र जो बाइडेनलाई व्हाइट हाउसले बाई बाई गर्दैछ। र सबभन्दा दुःखको कुरा के छ भने विश्व प्रसिद्ध rock star Justin Bieber baby baby ए गाएका छन् नि, उनको पनि मिलियन्स अफ डलरको घर जलेको छ भन्नाले अरबौं रुपियाँको सम्पत्ति ध्वस्त भएको छ। त्यसै गरी पेरिस हिल्टनको अनि त्यसपछि यो टाइटानिकको हिरो लियोनार्दो डिक्याप्रोको र खुद अमेरिकी राष्ट्रपति जो बाइडेनको छोराको घर समेत लस एन्जलसमा खरानी भएको छ। र त्यो दृश्य तपाईँले सिएनएन बिबिसीमा जब हेर्नुहुन्छ तपाईँको आँखाबाट आँसु आउँछ। हेर्दा हेर्दै संसारका सबभन्दा धनाढ्य मान्छेहरू कसरी सडकमा पुगे, त्यो चिसो सडकमा। अहिले त्यहाँ त फेरि त्यो आँधी आइरहेको छ, पुरा तपाईँको हावा फैलिएको छ। र हुन त भन्नेहरूले अमेरिकालाई पाप लाग्यो, गाजामा प्यालेस्टाइनमा भएको भीषण बमबारी पछि यो पाप करायो भन्नेहरू पनि छन्। संसारभरि अमेरिकाले युद्ध थोपरेको जुन पाप थियो त्यसको पीडा चाहिँ अमेरिकी नागरिकले बिहोर्नु पर्यो भनेर पनि भनेका छन्। हलिउड अहिले आगो फेरि बुझाउने नामै लिएको छैन, 5% आगोलाई पनि नियन्त्रणमा आएको छैन। अहिले पुरै आगो फैलिएर अब हलिउड नै जलाउला जस्तो भइसकेको छ। र सायद ओस्कार अवार्ड 2025 पनि यदि सर्यो अथवा पोस्टपोन भयो भने आश्चर्य नमान्नुहोस्। अहिले विश्व शोकको आँसुमा तलाउमा डुबेको छ, खरबौँ डलरको क्षति भएको छ र अमेरिका जस्तो देशमा पानीको अभाव भएको छ। विभिन्न देशबाट सहयोग मागिएको छ, दमकलहरू त्यत्तिकै सक्रिय छ, फायर डिपार्टमेन्ट त्यत्तिकै सक्रिय छ, माथिबाट हेलिकप्टरले पुरै पानीको फोहोरा छोडेको छ, तैपनि 5% मात्रै आगो अहिले नियन्त्रणमा आएको छ। अब प्राकृतिक रूपमा पानी परेको छैन, त्यस कारणले गर्दाखेरि अब यो जुन डढेलो फैलिएको छ त्यसले वातावरण कति प्रदूषित भएको छ भन्ने कुरोको हिसाबै छैन। यो ग्लोबल वार्मिङको कारण, क्लाइमेट चेन्जको कारण पनि
यो कुन दिनदेखि स्टार्ट भएको सर यो?
यो अस्ति मङ्गलबारदेखि, आज आइतबार भयो नेपालमा होइन, त्यहाँको मङ्गलबार भनेपछि हाम्रो बुधबार भनौँ न, हाम्रो बुधबारदेखि बुधबार आगोलाई भयो, बिहिबार भयो, शुक्रबार भयो, शनिबार, आज आइतबार पनि लगातार आगोलाई भएको छ र हजारौँ हजार एकड जमिनभित्र, हेक्टर जमिनभित्र फैलिएको यो आगो बुझाउने यो निम्ने नामै लिँदैन, सैतानी रूपमा फैलिएको छ र यो आगोको लप्काले गर्दा धेरै ठुलो जनजनको क्षति भएको छ।
आज 4-5 दिन भयो भनिसक्नुभयो, 5% पनि नियन्त्रणमा आएको छैन भनेपछि यसले त उग्र रूप लिने हो कि विश्वलाई नै कहीँ कतै चाहिँ प्रदूषणमा चाहिँ अहिले जुन जोखिमपूर्ण प्रदूषणहरू पनि भइरहेछ, अमेरिकामा त हिमपात पनि अत्यधिक भइराखेको छ, 32 वर्ष यताकै सबैभन्दा चिसो र हिमपात बढिराखेको 7वटा प्रान्तमा त त्यो अवस्था पनि छ भनेपछि यसले अमेरिकालाई ध्वस्तै गर्ने त होइन भन्ने शङ्का गर्न सकिन्छ कि सकिँदैन?
छैन, छैन, होइन। अब यस्तो
अर्थतन्त्रमा चाहिँ, किनभने तपाईँले खरबौँ रुपियाँको चाहिँ त्यहाँ क्षति भइसकेको छ भनेर भन्नुभयो।
हो, बिलियन्स अफ डलर भन्छ, सम्भवतः त्यहाँ तपाईँको 500 खर्ब डलर नोक्सान भएको प्रारम्भिक अनुमान छ। तपाईँ कल्पनै गर्न सक्नुहुन्न, नेपालको बजेटभन्दा कैयौँ गुणा ठुलो जनधनको त्यहाँ क्षति भएको छ। इन्सुरेन्स कम्पनीहरू त्राइमाम भएका छन्। अब कसरी इन्सुरेन्स दिने, त्यो ट्रिलियन्स अफ डलरको इन्सुरेन्स कसरी दिने? इन्सुरेन्स कम्पनी नै टाट पल्टिने अवस्था आएको छ। र एक हिसाबले भन्नुपर्दा नेपालमा भए चाहिँ के भन्थे भने त्यहाँ राष्ट्रपति नै अलक्षिणा रहेछ, त्यसकारण त्यस्तो हो भन्थे। हामी कहाँ त अब जे भए पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई दोष लगाउँछन्, अरू देशमा चाहिँ त्यसो गर्दैनन्, रूढिवादी छैनन्, अन्धविश्वासी छैनन्। तर ट्रम्पले झटारो चाहिँ हाने है। हिजो ट्रम्पले आफ्नो ट्विटरमा के लेखेका छन् भने जोय बाइडेनको लापरवाहीको कारण त्यहाँ फायर टिम पुग्न सकेन, पानीको राम्रो व्यवस्थापन भएन, त्यसकारण आगो नराम्रोसँग फैलियो र मलाई अमेरिका यस्तो छोडेर जाने भए जोय बाइडेनले कि उनले एउटा क्षतिग्रस्त खण्डहर जस्तो अमेरिका छोडेर जाने भए जसको पुनर्निर्माण गर्ने ठुलो चुनौती मसँग छ भनेर भनेका छन्। सायद अब अमेरिका दुनियाँलाई अनुदान दिने अमेरिका अब आफै माग्नुपर्ने अवस्थामा पुगेको हो कि अमेरिका जस्तो संसारको सुपर पावरलाई यो के दशा आइरहेको, भगवानको शक्तिको अगाडि, डिभाइन पावरको अगाडि कसैको पनि केही लाग्दो रहेछ। हिरोसिमा र नागासाकीमा अणुबम खसाल्दा अमेरिकाले जसरी त्राइमाम बनायो संसारलाई, होइन? अब अहिले विश्वका विभिन्न भूभागमा युद्ध फैलिएको छ, त्यसमा अमेरिकाको हात छ भनिन्छ। अस्ति प्यालेस्टाइन गाजामा भएको अट्याकको पनि कुरा आएको छ। त्यसकारण यो फलानालाई गर, त्यसकारण यता पनि न्युटनको थर्ड ल अफ मोसन जस्तै every action has equal but opposite reaction भने जस्तो क्रियाको प्रतिक्रिया भएको अर्थमा लिनु चाहिँ हुँदैन। तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने तपाईँले जे कर्म गर्नुहुन्छ नि त्यसको प्रतिफल चाहिँ भोग्नुहुन्छ। अमेरिकाले यदि बुद्धवादी भएर शान्ति, प्रेम, माया, करुणा बाँडेको भए के हुन्थ्यो? जसरी चिनले अहिले समृद्धि बाँडिरहेको छ, माया बाँडिरहेको छ, करुणा बाँडिरहेको छ। अब नेपाल चाहिँ जसले जे भने पनि प्राकृतिक रूपमा सुरक्षित देश हो है। किन म यो भनिरहेको छु भने हामी कहाँ सुनामी आउँदैन, हामी कहाँ उत्पात किसिमको आँधी तुफान पनि आउँदैन, तपाईँलाई थाहा छ।
हिमपात पनि अत्यधिक हुँदैन
यति राम्रो हिमपात पनि त्यति हुँदैन। जस्तो अमेरिकामा त तपाईँको पुरै हिमपात हुने ठाउँमा त तपाईँले भनिहाल्नुभयो, यो नर्थ क्यारोलिनातिर अन्त अन्त होइन विभिन्न स्टेटमा अहिले यस्तो हिमपात भइरहेको छ, टेक्सासमा त्यसको कल्पनै गर्न सकिँदैन।
हो।
यता क्यालिफोर्निया चाहिँ त्यो गर्मीमा त खपी नसक्नुको गर्मी हुने ठाउँ हो होइन। अब नजाने कति आगोको लप्का फैलिएको छ, कति मान्छे त्राइमाम भएका छन्। त्यहाँ हेर्दाखेरि हेरी नसक्नु छ, बिजोग छ। मान्छेको अरबौंको सम्पत्ति क्षणभरमै स्वाहा भएको छ, केटाकेटीहरूको बिचल्ली भएको छ, उनीहरू सडकमा आएका छन्। सडकमा रात गुजार्न त अमेरिकामा पनि पर्दो रहेछ। अब कति गरिबी बढ्छ, त्यहाँको जिडिपीमा कति असर हुन्छ।
भनेपछि तपाईँलाई थाहा छ त्यहाँको जनसङ्ख्या कति रहेछ क्यालिफोर्नियाको?
त्यहाँ अहिले तत्कालको लागि 2 लाख मान्छेलाई घरबाट निस्किन आह्वान गरेको छ र त्यहाँ विस्थापित भएको मान्छे 5 लाख होलान् भन्ने अनुमान गर्न सकिन्छ। भनाइको मतलब अहिलेसम्म त त्यति हिसाब छ। जस्तो बिहान मात्रै मैले अपडेट गरेको थिएँ, अहिलेसम्म पनि आगो त्यहाँ फैलिएको फैलियै छ, नियन्त्रणमै आएको छैन। भनेपछि त्यो दैत्याकार मोन्स्टार टाइपको आगो जो एउटा राक्षस जसरी फैलिएको छ, तपाईँले हेर्नुभयो भने हलिउडको सिनेमामा जुन राख हुन्छ नि जलेर एनिमेसन गरेर जुन जलाइएको देखाउँछ, त्योभन्दा 50 गुणा बढी।
देखाइन्छ नि, जस्तै तपाईँलाई टाइटानिक फिल्ममा देखाइएको थियो होइन, एउटा जहाजै डुबेको, त्यो त काल्पनिक थियो नि त।
हो त्यो हो काल्पनिक थियो, तर पनि त्योभन्दा त्रासदीपूर्ण हलिउडको पर्दामा पनि नदेखिने, बलिउडको त कुरै छोड्नुहोस्, यो टाइपको आगोलाई अमेरिकामा भएको छ र एक विशाल आगो फैलिएको छ।
मलाई एउटा प्रश्न जोड्न मन लाग्यो। अघि तपाईँले बाइडेनले आफ्नो कार्यकाल छोडेर जाँदै गर्दा, ट्रम्पले शपथ ग्रहण लिँदै गर्दा ट्रम्पज्यूले चाहिँ मलाई एकदमै ठुलो दुःखमा पारेर जाने भए, मतलब उसले नै सखा पारेको हो। जय बाइडेनले त्यो सखा पारेको हो त? प्राकृतिकलाई कसैले चिर्न सक्छ र? त्यो खालको शब्द स्ट्याटस लेख्नु सत्य हो त?
त्यो सक्दैन। तर होइन, ट्रम्पको लक्षित वर्ड चाहिँ कहाँ हो भने उनले भन्न खोजेको आगोलागी त भयो, अब त्यहाँ कुनै भङ्जिया मान्छेले अनुसन्धान गर्न त एकजनालाई पक्रिएको छ। त्यहाँ नेपालमा जस्तो हचुवा हुँदैन, त्यहाँ त कानुन विधि सम्मत प्रमाणले पुष्टि गर्नुपर्छ होइन।
सिसी क्यामेरै हुन्छ अथवा हरेक कुरो छ, टेक्निकल दुनियाँमा संसारमै अब्बल छन्।
हो, त्यहाँ अब विद्युतीय सर्ट भएर त्यहाँ फायर आगोलागी भएको हो या क्याम्प फायर गरेर बस्या हुन्छ नि मान्छेले, त्यो क्याम्प फायरबाट आगो सल्किएको थाहा छैन। आगो त सल्किएकै हो, यथार्थ कुरो त्यही हो। र त्यहाँ आगो सल्किएपछि आगो लागि नियन्त्रण गर्नको लागि रेस्क्यु मेजर्स जुन गर्नु पर्थ्यो, जसरी त्यहाँ सेफ्टीको कामहरू गर्नु पर्थ्यो, जसरी पानी उपलब्ध गराउनु पर्थ्यो, त्यसका विभिन्न विधिहरू थिए, त्यो विधि नअपनाएको भनेर उनले आरोप लगाएका हुन्। टाइममै यो भएन, कस्तो अल्छीपन, कस्तो एक प्रकारको नीतिहीनता, गलत नीति भन्ने कुरा उनले भन्न खोजेका हुन्। हुन त अरूलाई दोष थोपर्न सजिलो छ, आफूले गर्न त्यत्तिकै गाह्रो छ। अमेरिका जस्तो संसारको विकसित देशमा पनि त्यति ठुलो विनाशकारी आपत आइलाग्दो रहेछ भन्ने कुरोको एउटा उदाहरण पनि हो।
बाइडेनले नै तुरुन्तै एक्सनमा उत्रिनुपर्छ भन्ने पनि त छैन नि।
र होइन,
कर्मचारीहरू एक्सनमा उत्रिन सक्थे, त्यो फिल्डमा काम गर्ने।
त्यो उत्रिरहेछन्। कस्तो भने नि, लाचार र विवश भए, पराजित भए, उनीहरू बाजी हारेको योद्धा जस्तो भएका छन्, लडाइँ हारेको योद्धा जस्तो हेर्छन्। उनीहरू नियन्त्रण गर्न त खोज्छन्, यस्तो आगो छ कि तपाईँ हेर्नै सक्नुहुन्न के, मानव तपाईँ फलाम कारखानाभित्र छिर्नु भएको छ, त्यस्तो ठुलो आगोको लप्का भनेपछि दैत्य जस्तो छ। परमाणु बम विस्फोट हुँदा जुन आगो फैलिन्छ नि,
भनेपछि अब अमेरिकाको अर्थतन्त्रलाई ठुलो यसले
ठुलो ट्रिलियन्स अफ डलरको नोक्सानी भयो। बिलियन मात्रै होइन, ट्रिलियन डलर, 10 खर्बको 1 ट्रिलियन हुन्छ। 10 खर्बभन्दा बढी नोक्सान उसले उठाउनु परेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ
भनेपछि अर्थतन्त्रमा ठुलो अब गिरावट आउँछ। जसरी संसार नै अहिले अर्थतन्त्रले ध्वस्त भइराखेको अवस्थामा क्यालिफोर्नियाको यो विशाल घटना जुन आगलागी भइरहेछ, दसौँ हजार घर जलेर नष्ट भएको छ, अब फेरि विश्व बजारलाई अर्को अर्थतन्त्रमा
दुई प्रकारले, एउटा गरिबी बढ्ने भयो संसारमा, दोस्रो चाहिँ धेरै मान्छे बेरोजगार हुने भए। त्यहाँ भनौँ जिन्दगीभरिको प्रपर्टी सञ्चय गरेर, पैसा सञ्चय गरेर मान्छेले हजारौँ घरहरू बनाएका थिए। फेरि त्यहाँको घर भनेको केवल बुकुरो होइन, एकदम ठुला महलका साहुहरू छन् त्यहाँ। विश्वका धनाढ्यहरूले त्यहाँ आफ्नो भिल्ला, महल, बङ्गलो बनाएका छन् होइन।
पचासौँ तल्लाको घर पनि जलेको देखिराखिएको दृश्यहरू त्यहाँनिर।
हो त अरबौँ अरबको घरहरू, एउटै व्यक्तिको अरबौँ सम्पत्ति जलेर राख खरानी भएको छ। त्यस कारणले गर्दाखेरि हे भगवान, यस्तो सङ्कट काहीँ पनि नहोस् र त्यहाँ मर्ने जो मृतक हुनुहुन्छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली, अलबिदा अलबिदा अलबिदा। र त्यो शोक सन्तप्त परिवार जो आँसुको समुद्रमा डुबेको छ, हार्दिक संवेदना। र जुन जनधनको क्षति भएको छ त्यो अपूरणीय छ। भनिन्छ अमेरिकाको इतिहासमा वर्षौँसम्म, दसौँ वर्षसम्म यो पीडाको एउटा तुस बसिरहनेछ। जसरी हामीले लकडाउन कोरोना कालको अहिले पनि पीडा महसुस गरिरहेका छौँ,
जस्तै जापानले नै तपाईँलाई हिरोसिमाको पीडा आजसम्म भुल्न सकिराखेको छैन।
अझसम्म छ भन्ने बित्तिकै यसले वर्षौँ वर्षसम्म धक्का दिनेवाला छ। अब हुनिहार दैव नटार, प्राकृतिक प्रकोपसँग कसैको केही लाग्दैन। मान्छेले प्रकृतिको अतिशय दोहन गर्यो, मान्छेले प्रकृतिलाई शोषण गर्यो, त्यसको दण्ड चाहिँ प्रकृतिले दिँदो रहेछ। र यो चार्ल्स डार्विनले ओरिजिन्स अफ स्पेसिसमा भने जस्तो प्राणीहरूको छनौटको सिद्धान्त पनि हुन्छ। अब प्रकृतिले आफै नियन्त्रण गर्छ, चेक एन्ड ब्यालेन्स गर्छ पनि भनिन्छ। प्राकृतिक प्रकोप, भूक्षय, आगोलागी, बाढी पीडित, यो सब यही घटनाको कारण हो। तपाईँ अरू नहेर्नु न, जस्तो जहाँ बढी क्रसर उद्योग भयो, जहाँ ढुङ्गा बालुवा बढी उत्खनन भयो, जहाँ प्रकृतिमाथि अतिशय शोषण भयो, त्यो ठाउँमा सबभन्दा बढी बाढीले हान्यो नि त यसपालि। त्यसकारण प्रकृतिसँग कसैले पनि जिस्किनु हुँदैन। अमेरिकामा पनि सायद प्राकृतिक दोहन अलि बढी नै भएको थियो, त्यसको दण्ड पायो कि अमेरिकाले जस्तो लाग्छ।
अन्तमा केही छ?
अन्त्यमा म यही भन्छु कि हामी सबैले कामना गरौँ। अब हामीले सक्ने त केही होइन। त्यहाँका इन्सुरेन्स कम्पनीहरू टाट पल्टिने अवस्थामा छन्। सरकार त्यहाँ अमेरिकी अर्थतन्त्रमै ठुलो धक्का लागेको छ, मानव समुदायमा ठुलो त्रासदी फैलिएको छ र मान्छेले जुन ढङ्गको एउटा कृत्रिम निर्माण गर्छ त्यो कुरालाई क्षणभरमै प्रकृतिले ध्वस्त पारिदिन्छ। भूकम्प, बाढी, पहिरो, अस्ति तिब्बतमा आएको भूकम्प, 72 सालको नेपालको भूकम्प, इन्डोनेसियाको सुमात्रा द्वीपमा आएको भूकम्प, बालीमा आएको जुन सुनामी छ, भूकम्प छ, जापानमा बेला बेलामा आउने भूकम्प भन्नाले मान्छेलाई प्रकृतिले चाह्यो भने यति निर्मम दण्ड दिन्छ कि you can't imagine. त्यसकारण घमण्ड नगरौँ है साथी हो। मान्छे भनेको सबै कुरामा विजय प्राप्त गरेर प्रकृति र मृत्युमाथि उसले विजय प्राप्त गर्न सक्दैन, यो ठट्टा गर्नु हुँदैन। र म यही भन्छु कि हामीले प्राकृतिक विनाशलीलाबाट बच्नुपर्छ। हर्क साम्पाङजीले रुख रोपेको कुराको विशेष महत्त्व पनि यहाँ छ। प्राकृतिक जैविक संरक्षण गरौँ, म यही भन्छु। धन्यवाद, धेरै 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 धन्यवाद।
समय र संवादको लागि पुण्यजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र सबैले हामी हाई एलर्ट भएर आफ्नो वरिपरि पनि कृत्रिम रूपमा जुन इलेक्ट्रिसिटी छ, अरू चिजहरू छ, यसबाट हुने हानि नोक्सानी जस्तो ग्यासका कुराहरू छन्, यसबाट हुने नोक्सानीलाई हामीले एकदमै ध्यान दिनुपर्छ, जोखिम हुन्छ। चन्द्र भण्डारीजी झन्डै सिद्धिनु भएन ग्यास विस्फोटनबाट, होइन? अब यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि ग्यास लिक भएर फेरि ठुलो दुर्घटना भएको भन्ने कुरा पनि आइरहेछ।
किनभने लकडाउनमा तपाईँलाई हामी नेपालीहरूले 8वटा 10वटा घरमा सिलिन्डर राखेका थियौँ, त्यो पनि जोखिमपूर्ण।
त्यो जोखिमपूर्ण छ। ल।